मिठो त मिठो, एकदम गुलियो।
ए भनेर गुल्लो
गुलियो पुरै हो के, यति मिठो भन्दा पनि
हो र?
हजुर।
बबाल हो के हेर्नु।
गाउँमा छँदा एउटै पुरुषलाई मन पराउनु भएको थियो अरे भन्ने हल्ला सुनेको थिएँ, होइन?
त्यो त होइन होला,
त्यो त बेकार भन्नुभयो तपाईँले।
त्यो त बेकार भन्नुभयो, त्यो भरि सही होइन,
होइन र? हाम्रो साथीहरूले त्यही भन्दै थिए त अनि
होइन,
त्यो भरि।
चिटिक्क परेर गरगहना सजेर गरगहनामा
यहाँ खेत गोड्न आएको हामी त,
खेत गर्न गहनै लाएर आउनुपर्छ खेत गर्नलाई,
ए मेरा बा, यहाँ त फेरि अब यहाँ त गहना पनि अर्कै उसको छुट्टै भयो फेरि। यहाँ त पुरै युट्युबर आउने रे, अनि पत्रकार भाइहरू आउनुहुन्छ अरे भनेर गरगहना लाएर यसो अलिअलि मजा आउँछ।
हो र? हो र? तपाईँ दुइटाले दरी गर्नु न त्यसो भए,
हामी दुइटाले।
पथी पथी जस्तो भएर।
ए भाले चाहियो नि,
हुन्न, भाले बिना पोथी पोथी हुन्छ र?
त्यही त पोती पोती हुन्छ र सबजना पोती भाले नहुँदै पोतीको
अब भालेको कामै नभएपछि क्या।
हुन्न हुन्न।
मात्रै हुन्छ। सुनको पूर्वै पर्यो कि सधैँ लेखीमा हुने रेशम रमाउने मलचरी पानी खान बेसी झर्यो कि।
सुनकोशी पूर्व पर्यो कि सधैँ लेखीमा हुने रेशम रमाउने मलचरी पानी खान बेसी झर्यो कि। म त गाउनलाई त जाति गए पनि सक्छु होला भन्ने जस्तो लाग्छ, भने थरथर थरथर गर्छु मात्रै।
दर्शकबिन नमस्कार, म दीपक नेपाली। आज म चाहिँ दाङ जिल्लाको घोराईमा छु। एकजना धेरै पहिलादेखिको साथी जुन एकदमै अहिले चाहिँ बाटोमा भेटाएको छु र सँगै साथीहरूले मलाई एकदमै रमाइलो र निकै नै मिठो प्रतिभा भएका दिदीहरू हुनुहुन्छ भनेर चाहिँ भनिसके पछाडि एकछिन हेरौँ न कस्तो रहेछ उहाँको प्रतिभा भनेर चाहिँ म यहाँ आएको छु। नमस्कार दुवैजनालाई,
नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै आरामै।
एकदम सन्चै।
कहाँ जान लाउनु भएको छ त चिटिक्क परेर गरगहना सजेर गरगहनामा
यहाँ खेत गोड्न आएको हामी त।
खेत गर्न गहनै लाएर आउनुपर्छ खेत गर्नलाई,
ए मेरा बा, यहाँ त फेरि अब यहाँ त गहना पनि अर्कै उसको छुट्टै भयो फेरि। यहाँ त पुरै युट्युबर आउने रे, अनि पत्रकार भाइहरू आउनुहुन्छ अरे भनेर गरगहना लाएर यसो अलिअलि मजा आउँछ।
हो र? हो र? अनि तपाईँको खबर के छ?
ठिक छ।
कता कता देखेँ जस्तो लाग्यो, कतै पहिला भेट भएको थियो र तपाईँ हाम्रो?
देख्नु भएको थियो र? मलाई त्यस्तो भेट भए जस्तो त लाग्दैन, तपाईँलाई लाग्थ्यो र?
मलाई लाग्यो कि कतै म दाङतिर आउँदाखेरि पहिल्यै कतै तपाईँको होटलमा चिया खाए जस्तो लाग्यो कि
हो र? खै मलाई त याद छैन, अब तपाईँलाई याद भएछ होला।
छैन है? निकै नै मिठो गीत गाउनुहुन्छ अरे दुवैजनाले, अनि बचपनदेखिको साथी हुनु अरे भन्ने चाहिँ थाहा पाइसकेको थिएँ मैले, होइन? एउटा रहस्य कुरा पनि छ, त्यो पछि तपाईँलाई भनौँला।
अब के गर्नु पर्यो
हजुर, त्यो रहस्य के गर्न पर्यो होइन?
त्यो रहस्यमा? अब हामीले गर्नु पर्यो के के?
ल एउटा गीत गाउँ, त्यसपछि कुराकानी गरौँला। तपाईँले गीत गाउनु सुरु है। के दुइटाले एकचोटि गाउनुहुन्छ र?
हे बाबाको आँगनैमा ओझेलै पर्यो, बाबाको आँगनैमा ओझेलै पर्यो, कदमको छायाले हो बरीलाई, कदमको छायाले,
जेलै पर्यो है छायाले,
आहा
कदमको छायाले हो बरीलाई, कदमको छायाले। दिनको बाटो छिनगढीमा आए, दिनको बाटो छिनगढीमा आए, आमाको
गढीमा आए
आहा
मायाले हो बरीलाई, आमाको मायाले, आमाको मायाले हो बरीलाई, आमाको मायाले। भयो।
आहा, निकै नै मिठो गीत। तपाईँको माइत एउटै गाउँमा हो?
गाउँ माइत चाहिँ छुट्टा छुट्टै, तर हामी चाहिँ बस्ने एउटै ठाउँमा हो,
माइत एउटै होइन, घर चाहिँ एउटै ठाउँमा, तलमाथि।
ए एउटै ठाउँमा है।
हजुर।
तलमाथि।
त्यही त मलाई कता कता शङ्का लागेको थियो तपाईँहरूको चाहिँ पहिला चाहिँ सुरुमा गाउँमै छँदाखेरि धेरै मिठो सम्बन्ध थियो अरे भनेर।
मिठो त मिठो, एकदम गुलियो।
गुलियो पुरै हो के, यति मिठो भन्दा पनि
हो र?
हजुर।
बबाल हो के हेर्नु।
गाउँमा छँदा एउटै पुरुषलाई मन पराउनु भएको थियो अरे भन्ने हल्ला सुनेको थिएँ, होइन?
त्यो त होइन होला,
त्यो त बेकार भन्नुभयो तपाईँले।
त्यो त बेकार भन्नुभयो, त्यो भरि सही होइन,
होइन र? हाम्रो साथीहरूले त्यही भन्दै थिए त अनि
होइन, साथीहरूले त के भन्नुहुन्छ के भन्नुहुन्न नि, अब साथीहरूको कुरामा
त्यो भरि झुटो हो।
तपाईँ अलिक गफाडी जस्तो लाग्यो, उहाँले सत्य कुरो गर्नुहुन्छ अब।
लाएर हुन्छ र?
तर चाहिँ पहिला त अब यस्तो हो कि
सोध्नुहोस् त त्यो त।
हजुर,
पहिलाको अहिलेको जस्तो जमाना भए चाहिँ एउटी पनि हुन सक्थ्यो होला सायद।
हो र?
हजुर अहिले चाहिँ राम्रो छ नि त जमाना, पहिलाको त लाटो जमाना थियो हेर्नु, केही थाहा थिएन।
अहिले जमाना त्यस्तो सजिलो छ र?
अब त्यही त नि गाउँ टोलामा बसेको मान्छे।
यसो भन्नुको कुरो पहिला गाह्रो थियो, अहिले भए बरु दुइटा बनाउन सकिन्थ्यो भन्नुभयो उहाँले त। कसो कुरो?
खै मलाई त्यो भएर थाहा भएन।
ल ल ठिक छ। निकै नै मिठो प्रतिभाको धनी दिदीहरू मैले चाहिँ दाङ जिल्लामा भेटाएको छु। हाम्रा सबै दर्शकहरूलाई चाहिँ मिठो तिजको गीत तपाईँहरूलाई सुनाइसकेँ होइन। अब चाहिँ कुन गीत सुनाउनुहुन्छ तपाईँले?
कुन गीत सुनाम, कुन गीत सुनाम, तपाईँ भन्नु न कुन गीत सुन्ने?
म त तपाईँले जुन गाउनुहुन्छ त्यही सुन्ने नि।
त हजुरले पनि गाउनुहुन्छ र?
हजुर, मैले सुन्ने मान्छे हो। ल तपाईँले गाउनुहुन्छ
गाउनु भए गाउनु नि त, हामीसित दोहोरी।
मैले के गीत गाएँ?
दोहोरी? तपाईँ दुइटाले दोहोरी गाउनु न त्यसो भए।
हामी दुइटाले
पथी पथी जस्तो भएर।
ए भाले चाहियो नि।
हुन्न, भाले बिना पोथी पोथी हुन्छ र?
त्यही त, पोथी पोथी हुन्छ र सक्दैन।
अब भालेको कामै नभएपछि क्या।
पोथी भाले नहुँदै पोथीको मात्रै हुने हो।
हुन्न हुन्न। मन उडेर हो नि रेशम भएको छ कता जाउँ, भएको छ कता जाउँ, फर्किहेर्न हो नि रेशम सकेन तिम्रो गाउँ, सुनको पूर्व पर्यो कि सधैँ लेखमा हो नि रेशम रमाउने मलचरी, पानी खान बेसी झर्यो कि।
सुनकोशी पूर्वै पर्यो कि सधैँ लेखमा हुने रेशम रमाउने मलचरी पानी खान बेसी झर्यो कि।
आहा, निकै नै। तपाईँहरू त गायिका बनेर हिँड्नुपर्ने मान्छे होइन,
निकाल के अन्त
हे माया तिमीले के भन्यो हिजो, के
के कुराले रोक्यो?
के भन्यौ हिजो रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनकोशी पूर्व पर्यो कि सधैँ लेखमा हो नि रेशम रमाउने मलचरी,
भन्यो हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनकोशी पूर्वै पर्यो कि। सधैँ लेखमा हो नि रेशम रमाउने मलचरी पानी खान बेसी झर्यो कि।
पानी खान बेसी झर्यो कि।
आहा,
सधैँ लेखमा हुने रेशम रमाउने मलचरी पानी खान बेसी झर्यो कि।
रेशम रमाउने मलचरी, पानी खान बेसी झर्यो कि।
ल मिठो, निकै नै मिठो गीत र सँगै जस तपाईँहरूले चाहिँ पुरा तयारी गरेर आए मजाले चाहिँ।
भयो,
कहिलेकाहीँ त्यस्तो फुर्सद मिल्छ तपाईँले गीत तयारी गर्ने?
मिल्दैन। हामी त जतिखेर आयो झ्याप्प ट्याप्प हो कि गाउने भनेको त्यही हो त।
मिल्दैन हामीलाई त अरू केही काम
कसले अब त्यहाँ गाएर बनाएर राख्छ त अनि।
है, गायिका बन्ने सोच बनेन तपाईँ एल्बम निकालेर?
म एउटा गाउँछु अझै यो एउटा गीत। कति अब सानो सानोमा बिहा भयो, सानैमा छोराछोरी भार्लाङ भुर्लुङ जन्मे नि, अब यिनीहरू साना हुने बेला यस्तो गाउने, यस्तो पत्रकार मिडियाहरू आउने त्यस्तो सिस्टम थिएन।
हजुर।
अब धनी धनी मान्छेहरूले मात्रै गाउने त्यस्तो थियो। अब हामी चाहिँ अब दुखी गरिबलाई खोला टोलामा गाउँघरमा बस्ने मान्छेहरूले कसले हाम्रो यस्तो प्रतिभाहरूलाई केयर गर्छ, को अहिले आउँछ? अहिले त खै यसरी परिवर्तन आएर हामी यसरी मैले गाउन पाउँला र यस्तो सबैसित रमाइलो होला, दुनियाँलाई मैले आफ्नो मनमा पीडाहरू, लुकेका पीडाहरू, कथाहरू यस्तो गीत गाएर भन्ने बोल्ने मौका पाउँदा मलाई लास्टै खुसी लाग्छ। अब उति बेला भेट्याएको भइदिया भएस त सायद केही बनिन्थ्यो होला।
उति बेला तपाईँको जमानामा तपाईँको 17-18 वर्षको उमेरमा मिडिया भेटाएको भए, अहिले यस्तो मिडियाको जमाना भएको भए पक्कै तपाईँ भाइरल, उति बेला पनि भाइरल, अहिले पनि भाइरल
अब तर अझै पनि यस्तो लाग्छ कि म त गाउनलाई त जाति गए पनि सक्छु होला भन्ने जस्तो लाग्छ, भने थरथर थरथर गर्छु मात्रै।
होइन?
जिउ गाउने
गीत बने जति नै गाउँ जस्तो लाग्छ तर मुटु थरथर गर्छ।
मुटु चाहिँ थरथर गर्छ, त्यो रोग पनि त्यस्तै पऱ्यो, त्यही भएर अलि सक्दैन कि जस्तो लाग्छ। गाउन नाच्न गाउन रहर फेरि लास्टै राख्छ, जाति बसे पनि सक्छु भन्ने त्यस्तो आँट आउँछ कि।
आँट आउँछ है, त्यो आँट सधैँभरि आइराखोस्।
हजुर,
अब अन्तिम गीत सुन्छौँ, तपाईँ दुईजना मध्ये कोनले गाउनुहुन्छ?
कसले गाउने?
ल एकटा एकटा गाउनु।
दिदीले गाउने?
एक एकवटा गाम न,
ल तपाईँले तयारी गर्दै गर्नु है गीत।
गाउन। मैले के
के गीत गाउने?
ल ल गाउनु।
कति बेर सोचिसे रानी।
भर रानी चरी ऐसेलोको गाजैमा, भर रानी चरी ऐसेलोको गाजैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा। राम्रो गरी राख्नु आमा पाहुना पाछा राख्नु आमा पाहुना पाछा आउनेलाई, कहिले सन्तोक हुन्न आमा छोरी पाउनेलाई, कहिले सन्तोष हुन्न आमा छोरी पाउनेलाई। घिउ भरेर राख आमा फुल भरेको टिनमा, घिउ भरेर राख आमा फुल भरेको टिनमा, बाँचे भेट हुम्ला आमा वर्षै दिनमा, बाँचे भेट हुम्ला आमा वर्षै दिनमा।
निकै नै मिठो तिजको गीत। यो तिजको सिजन पनि छ। सबै पुराना पुराना आमाहरूले चाहिँ तिजको गीतलाई सम्झेर पुरानो यादहरू जस तपाईँले पनि लिइरहनु भएको छ होला। म पनि फेरि अर्को दिदीको अर्को लास्ट अन्तिम प्रतिभा सुन्छु। ल
मैले फेरि गाउने हो, मैले पनि तिजकै गाउने हो।
हो, तिजै गाउनुहोस्, तिज आउँछ होइन।
हाम फालेर मरुकी त्रिशुलीका पानीमा, हाम फालेर मरुकी त्रिशुलीका पानीमा, घरमा बसु सौता छ माइत सानीमा, घरमा बसु सौता छ माइत सानीमा। भयो।
निकै नै मिठो प्रतिभा तपाईँहरूको यो प्रतिभाले ठाउँ पाओस् अनि चाहिँ प्रगति गरेर जानुहोला, शुभकामना छ।